तपाईहरु सम्पूर्णलाई स्वागत छ लर्न विथ सन्तको आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियोको विषयवस्तु रहेको छ नेपालमा जन्म, विवाह र मृत्यु दर्ता कसरी गर्ने भन्ने बारेमा हो। तपाईहरु पनि जन्म दर्ता, बिबाह दर्ता र मृत्यु दर्ता कसरी गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने आजको भिडियोबाट तपाईहरुले सिक्न सक्नुहुनेछ, इजिली सिक्न सक्नुहुनेछ है त। र भिडियो एकदमै छोटो छ, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू बनाउनको लागि, मोटिभेट गर्नको लागि तपाईहरुले लाइक गर्न सक्नुहुनेछ र केही सोध्न मन लागेको कुराहरू छन् भने कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। सो ढिलै नगरी आजको भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा पहिला चाहिँ जन्म, विवाह र मृत्यु दर्ता नागरिकका लागि अत्यन्त जरुरी कानुनी प्रक्रिया हो। यसलाई समयमै नगरिए भविष्यमा नागरिकता, सम्पत्ति र सार्वजनिक सेवा पाउन गाह्रो हुन्छ। त्यसैले यो दर्ताहरू चाहिँ हामीले गरिहाल्नुपर्छ है। कुनै इभेन्ट, कुनै भनौँ न घटना घटिसकेपछि यस्तो दर्ताहरू चाहिँ गरिहाल्नुपर्छ। सो सबभन्दा पहिला बर्थ सर्टिफिकेसन र तपाईँको बाबु, तपाईँको बच्चाको जन्म दर्ताको कुरा हुन्छ। जन्म दर्ता कहिले गर्ने? जन्मपछिको 35 दिनभित्र तपाईँले आफ्नो बच्चाको जन्म दर्ता गर्नुपर्ने हुन्छ। योभन्दा पछि ढिलो भयो भने यसमा पेनाल्टी लाग्न सक्छ। कहाँ गर्ने भन्दाखेरि स्थायी ठेगानाको वडा कार्यालयमा तपाईँहरूले जन्म दर्ता गर्न सक्नुहुनेछ। यसको लागि आवश्यक कागजातहरू हुन्छ। जन्म प्रमाणपत्र हस्पिटलले दिन्छ, हस्पिटलबाट दिन सक्नुहुन्छ र तपाईँको बच्चा चाहिँ यदि घरमै जन्मेको हो भने पनि तपाईँहरूको छरछिमेकको सहायताबाट बनाउन सक्नुहुनेछ, साक्षी राखेर। बाबु आमाको नागरिकता चाहिन्छ। बिबाह दर्ता प्रमाणपत्र यदि छ भने, छैन भने पनि यसमा साक्षी राखेर गर्न सक्नुहुनेछ। प्रक्रिया सबभन्दा पहिला तपाईँहरूले जन्म दर्ताको फारम भर्नुपर्ने हुन्छ। यसपछि कागजात संलग्न गर्नुपर्ने हुन्छ र त्यसपछि लास्टमा तपाईँले प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। जन्म दर्ताको प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। यो त भयो जन्म दर्ता कसरी रेजिस्ट्रेसन गर्ने भनेर। सो अब हामी जान्छौँ बिबाह दर्ता कसरी प्राप्त गर्ने। यसको लागि पनि हामीले कहिले गर्ने भन्दाखेरि बिबाह पछिको 15 दिनभित्र, तर पछि पनि गर्न सकिने। कहाँ गर्ने भन्दाखेरि हामीले वर वधुको वडा कार्यालयमा गएर गर्न सक्नुहुनेछ। आवश्यक कागजातहरू वर वधुको नागरिकता चाहिन्छ, 2 प्रति फोटो चाहिन्छ, साक्षीहरूको विवरण चाहिन्छ। र यसको लागि हाम्रो प्रक्रिया रहेको छ विवरण फारम भर्ने। सबभन्दा पहिला साक्षी सहित वडा कार्यालयमा बुझाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले बिबाह दर्ताको प्रमाणपत्र पनि पाउन सक्नुहुनेछ। यसपछि हाम्रो अर्को रहेको छ डेथ सर्टिफिकेट, यानि कि मृत्यु दर्ता। मृत्यु दर्ता कहिले गर्ने भन्दाखेरि मृत्यु भएको 35 दिनभित्र गर्नुपर्ने हुन्छ। योभन्दा ढिलो भएमा तपाईँलाई केही पेनाल्टी लाग्न सक्छ। कहाँ गर्ने भन्दाखेरि हामीले मृतकको स्थायी ठेगाना भएको वडा कार्यालयमा गर्न सकिन्छ। आवश्यक कागजातहरू चाहिँ मृतकको नागरिकता चाहिन्छ, हस्पिटल रिपोर्ट वा सिफारिस, वडा कार्यालयको सिफारिस चाहिन्छ, परिवार वारिसको नागरिकता चाहिन्छ र मृत्यु दर्ता गर्ने प्रक्रियामा चाहिँ मृत्यु दर्ता विवरण फारम भर्नुपर्छ सबभन्दा पहिला। त्यसपछि कागजातहरू संलग्न गर्नुपर्छ अनि त्यसपछि तपाईँले मृत्यु दर्ताको प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ। निष्कर्षमा चाहिँ यी सबै दर्ता प्रक्रिया वडा कार्यालयबाट सजिलै गर्न सकिन्छ। तपाईँहरूले दर्ता समयमै गर्नु नागरिकको कर्तव्य हो र भविष्यको सुरक्षाको लागि पनि यो एकदमै आवश्यक हुन्छ। यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू सामु सेयर पनि गरिदिनु होला, किनभने यो भिडियो एकदमै आवश्यकता, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। केही सोध्न मन लागेको कुराहरू छन् भने तपाईँहरूले मेरो फेसबुक पेजमा पनि गएर सोध्न सक्नुहुनेछ है त। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।